चुनावी अभियान भनेको जनताको घर दैलोमा यहाँको एउटा स्थानीय मुद्दाहरू छन् र एउटा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू पनि छन्। जसरी यहाँ शिक्षा स्वास्थ्यको कुरा छ, यहाँ हाम्रो युवा युवतीहरू जुन दिन प्रतिदिनहरू यस्तो विदेश पलायन हुँदैछन् तिनीहरूको रोकथामको लागि पनि हाम्रो एजेन्डा छ। युवाहरूलाई युवतीहरूलाई यो क्षेत्रमा कसरी हामीले रोजगारीको गारन्टी गर्ने, शिक्षा स्वास्थ्यको लागि कसरी हामीले अगाडि बढ्ने र यहाँ एउटा कन्या विद्यालय जसरी छात्रा विद्यालय कसरी बनाउने, त्यो थुप्रै यहाँ हाम्रो एजेन्डाहरू छ। कृषिको एजेन्डाहरू छ, कृषिको मल खादहरूको बिबिजनहरूको कसरी समाधान गर्ने र अरू अरू समस्या हाम्रो छन्, त्यो समस्यामा हामीले घर दैलोमा गइरहेको छौँ। रिस्पोन्सहरू अब यो अब यहाँ यो जनताको रिस्पोन्स यसरी छ। अब सबै यहाँ दलहरूलाई अब जसरी काङ्ग्रेसको कुरा गरौँ त काङ्ग्रेसको यहाँ 15-20 वर्षदेखि काङ्ग्रेसकै उम्मेदवार यहाँ जित्नु भएको छ। उहाँले के यहाँ केही गर्न सक्नुभएको छैन। उहाँले गरिबको जीवनमा के परिवर्तन ल्याउनु भयो त, किसानको जीवनमा के परिवर्तन ल्याउनु भयो, मजदुरको जीवनमा के परिवर्तन ल्याउनु भयो, सबै जात वर्ग लिङ्गहरूलाई मिलाएर राख्न सक्नु भएन। यहाँ एउटा लुम्बिनीमा साझा फुलबारी बनाउन सक्नु भएन। यो लुम्बिनी क्षेत्र गौतम बुद्धको पावन भूमि हो। यो गौतम बुद्धको क्षेत्र यहाँबाट शान्तिको सन्देश दिने हो। यो क्षेत्र अहिले अशान्त छ, यो क्षेत्रमा शान्ति छैन, यो क्षेत्रमा गुन्डागर्दी छ, दादागिरी छ। त्यसले गर्दाखेरि यहाँको समग्र पिपुलले, यहाँ समग्र जनताले बुझिराख्नु भएको छ। अब पुरानो जुन हाम्रो दलहरू थिए, पुरानो दलहरूलाई भोट हालेर हामीले हेरियो। यसपटक यो हरन छापमा जनमत पार्टीलाई भोट हालेर यहाँ नयाँ किसिमको एउटा सन्देश दिने हो, शान्तिको सन्देश दिने हो। शान्तिको सन्देश भनेको गौतम बुद्धको पावन भूमिबाट हामीले समग्र यो क्षेत्रलाई शान्तिको सन्देश कब हुन्छ? जब हरन छापमा मोहर हाल्छ। त्यही हो। हाम्रो प्रति एकदम राम्रो सद्भाव देखाउनु भएको छ। तपाईँहरूलाई नै यो पार्टी तपाईँले नै जिताउने हो, राम्रो सद्भाव देखाउनु भएको छ। प्रतिस्पर्धीको रूपमा अब यहाँ कोही प्रतिस्पर्धी छ भने हाम्रो प्रतिस्पर्धी हुन्छ भने एमाले मात्रै हुन्छ, एमाले र हारनको टक्कर हुन्छ, एमाले र यो जनमत पार्टीको प्रतिस्पर्धी हुन्छ।
अन्य दलहरू प्रतिस्पर्धामा
अन्य दलहरूको खालि हावाहुरी हो, हावाहुरी हो, हावाहुरीमा यो क्षेत्र चल्दैन। यहाँ हाम्रो दुईटै मात्रै प्रतिस्पर्धीहरू छन्, अरू कोही प्रतिस्पर्धी यहाँ छैन। राख्नु भएको छ त्यो कुरा एउटा लहर हो, हावाहुरी थियो। त बिस्तारै बिस्तारै यो क्षेत्रको जनताले अब समग्रमा अरू क्षेत्रको त मैले कुरा गर्न सक्दैन, तर यो क्षेत्रको बारेमा मलाई जहाँसम्म जानकारी छ बिस्तारै बिस्तारै त्यो सबै हावाहुरीको बारेमा यहाँको स्थानीय जनताहरूले बुझिसक्नु भएको छ। यहाँ उहाँबाट केही हुनेवाला छैन। उहाँ के विकास गर्न सक्नुहुन्छ? उहाँको यो अहिले जुन आन्दोलन मैले अघि नै भने, यो आन्दोलन के को लागि थियो त? आन्दोलन, यो आन्दोलन यत्रोजनाले शहादत दिए, काठमाडौँमा शहादत दिए, यत्रो खरबको सम्पत्ति यो जलेर स्वाहा भयो, के को लागि? यो आन्दोलनको लागि, यो चुनावको लागि। यो चुनाव त केपी ओलीले गराए हुन्थ्यो नि त, के को लागि? त बुझ्ने मान्छेले, जान्ने मान्छेले त बुझिराख्नु भएको छ, बुझिसकेका छन्। त्यसले गर्दाखेरि के यो क्षेत्रमा केही हुनेवाला छैन।